चाहिँ आजको दोस्रो गेम रहेको छ। यता निलो जर्सीमा किवा
बडा
मेरो लागि हो के थर्ड पोजिसनको लागि भिड्दैछ होइन त यो। यतापट्टि खिदिमा किवा पर्यो भने यतापट्टि कुन पर्यो? भोजपुर होइन त?
भोजपुर आमचोक।
भोजपुर आमचोक रहेको छ। सेतो जर्सीमा भोजपुर आमचोक भने निलो जर्सीमा चाहिँ खिदिमा किवा रहेको छ।
खोटाङ किवा भन्नु पऱ्यो नि त यता भोजपुर भनिसकेपछि।
पायो यति त।
खिदिमा किवा आउँछ भन्छन् नि त, उता भोजपुर भनिसकेपछि।
उता भोजपुर सेतो जर्सीमा भने यता निलो जर्सीमा खोटाङ रहेको छ। आजको गेम
खेल भनेको हाम्रो फाइनल खेल,
ल गेम सुरु भएको छ। भोजपुर आमचोकबाट सर्भिस सुरु भएको छ।
आज हाम्रो पृथ्वीको खेलद्वारा जीत साबित राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको पनि कार्यक्रम समापन घोषणा गर्दछौँ।
धेरै भन्छ फाला
सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँसम्मको अङ्क तालिकामा अङ्क हेर्नु हो भने एकदमै उत्कृष्ट सर्ट प्रहार गरे सन्देश सर्टलाई नम्बरमा परिणत गर्दै भोजपुर आमचोकले आफ्नो अङ्क तालिकामा एक अङ्क बनाउन सफल हुनुभएको छ भने किवा पनि अङ्क 1। हामी एकदमै कडा प्रतिस्पर्धा हामी अनुमान लगाउन सक्छौँ।
सुरुमै तान्नु पर्थ्यो है।
एकदमै उत्कृष्ट सर्ट प्रहार गर्दै भोजपुर अङ्क एक अङ्क थप्दै आफ्नो अङ्क तालिकामा अङ्क 2 बनाउन सफल हुनुभएको छ भने भोजपुर आमचोकको अङ्क 1।
फेरि चेक छ यार।
एकदमै उत्कृष्ट सर्ट प्रहार गर्दै भोजपुर आमचोकले पनि आफ्नो अङ्क तालिकामा एक अङ्क थप्दै
उताको त सानो सानो रहेछ त फेरि यार,
कता
अङ्क 2 बनाउन सफल हुनुभएको छ भने खिदिमा किवा पनि अङ्क 2।
उताको त है
मैले वाचन गरिरहेको छु हाम्रो यो खेल भनेको तेस्रो पुरस्कारको लागि कडा प्रतिस्पर्धा भइरहेको छ र यसमा विजय प्राप्त गर्नुहुने टिमले पाउनुहुनेछ नगद र 15,000को साथमा सी मेडल र प्रमाणपत्र भने चौथो हुने पुरस्कार भने स्वत सान्त्वना नै हुनुहुनेछ र सान्त्वना पुरस्कार भने हामीले पक्कै पनि बाँड्नु छैनौँ।
अलि होचो भयो यार। कटेन भनेको कटेछ यार। यिनीहरूले कहाँकोलाई जितेर यिनीहरू त, यिनीहरू गोपीसँगहरू होइन, यो गोपीसँग र त्यो भोजपुरसँग होइन।
सम्पूर्ण दर्शक महानुभावहरू, कडा
भोजपुर माथिल्लो माथिल्लो
भोजपुरको चाहिँ कस्तो छ टिम?
प्रतिस्पर्धाको रूपमा हामी खेल देख्न सक्छौँ।
अर्को
अहिलेसम्मको अङ्क तालिकामा अङ्क हेर्नु हो भने भोजपुर आमचोकको अङ्क 3 रहेको छ भने किवाको अङ्क 5 र हामी अनुमान लगाउन सक्छौँ। एकदमै कडा प्रतिस्पर्धा हामी अनुमान लगाउन सक्छौँ। त्यो भएको कारण हामी अङ्क भने अहिले भोजपुर आमचोक भोजपुरलाई आमचोक भोजपुरको अङ्क तालिकामा अङ्क 4 देख्न सक्छौँ र सन्देश आउट भएसँगै किवाले एक अङ्क थप्दै आफ्नो अङ्क तालिकामा 6 बनाउन सफल हुनुभएको छ भने भोजपुर आमचोकको अङ्क 4 र एकदमै उत्कृष्ट सर्ट प्रहार थियो र त्यो सर्ट भने नम्बरमा परिणत भएसँगै भोजपुर आमचोकले एक अङ्क थप्दै आफ्नो अङ्क तालिकामा 5 बनाउन सफल हुनुभएको छ भने खिदिमा किवाको अङ्क 6।
दामी ठोक्यो यार। नाइस सट, नाइस।
फेरि पनि किवाले आफ्नो उत्कृष्ट सर्ट प्रहार गर्दै आफ्नो अङ्क तालिकामा एक अङ्क थप्दै 7 बनाउँदै भोजपुर आमचोकसँग एक अङ्कको फरक देख्न सक्छौँ हामी अहिले। भोजपुर आमचोकको अङ्क 6 बनाउनु भएको छ भने खिदिमा किवाको अङ्क 7। अवसर हुन सक्छ आमचोक भोजपुरलाई। त्यो अवसरलाई आत्मसात गर्दै भोजपुर आमचोकले एक अङ्क थप्दै आफ्नो अङ्क तालिकामा 7 बनाउन सफल हुनुभएको छ भने खिदिमा किवाको अङ्क 7 हामी कडा प्रतिस्पर्धाको रूपमा देख्न सक्छौँ, किनकि यो यस आजको स्तरीय पुरुष भलिबल प्रतियोगितामा जम्मा दर्ता भएको टिम भने हाम्रो 44 टिमबाट सेमिफाइनलमा प्रवेश गर्नुभएको 4 टिम मध्येबाट 2 टिम भने तेस्रो स्थानको लागि कडा प्रतिस्पर्धा
यसरी लड्दा त मेरो हातभन्दा खुट्टा छिटो जान्छ यार फुटबल खेलेर होला।
कसले कस्तो डिफेन्स गरिरहेको छ
गरिरहेछ भने यस खेलको प्रथम स्थानको लागि फाइनल खेल खेलिरहेछ खोटाङ टेङ्ना भर्सेस भोजपुर माथिगुरे। अहिलेसम्मको अङ्क तालिकामा अङ्क हेर्ने भने भोजपुर माथिगुरेले लगातार आफ्नो अङ्क तालिकामा अङ्क थप्दै अङ्क 10 बनाउन सफल हुनुभएको छ भने खिदिमा किवा अङ्क सर्ट एकदमै मिठो थियो, तर बल आउट भएसँगै फाइदा भने भोजपुर आमचोकलाई। आमचोक भोजपुरको अङ्क तालिकामा आफ्नो अङ्क 10 देख्न सक्छ भने खिदिमा किवाको अङ्क 7 भोजपुर आमचोकको लागि अवसर हुन सक्छ।
ए
किवाको लागि सरी आमचोकको लागि अवसर हुन सक्छ किवाको लागि।
लुट्यो लुट्यो पोइन्ट।
र किवाले त्यो अवसरलाई
त्यसले हात झार्दा नि है।
त्यो अगाडिको पाउँथ्यो र
किवाले एक अङ्क थप्दै
कुन
ल्याप्चे पारिरहेको थियो त यार।
आफ्नो अङ्क तालिकामा धेरै पछि एक अङ्क थप्दै आफ्नो अङ्क तालिकामा 8 बनाउन सफल हुनुभएको छ भने आमचोक भोजपुरको अङ्क 10।
भुइँ कोचेको छैन नि, यसरी कटाएको मात्रै थियो नि त। अस्ति भोजपुरकोले त माथि उफ्रेर गरेको थियो दुइटा बुङ थ्रो हाने जस्तो हानिदिएको, यहाँ उफ्रेर फेरि बुङ्गै फेरि एट्याक लाइनभित्रै हो त।
उपस्थित दर्शक महानुभावहरू, अहिले भलिबल
दुई हातले के भन्नु त्यो
अँ दिएन नि, कहाँ दिन्छ दुई हातले उफ्रिनु त।
प्रतीक्षा खिदिमा किवा भइरहेको छ।
तर बुङ चाहिँ नि हाने हाने भन्दा बढी बनाइदिएको, भुइँ सिधै उखारिदिएको थियो है भुइँमा।
यसमा तेस्रो पुरस्कारको निमित्त कडा प्रतिस्पर्धा गरिरहेको छ।
यताको मान्छे हेरेको हेरे डाँडामा गएको थियो,
कहाँको सँग थियो
अहिलेसम्मको अङ्क तालिकामा अङ्क हेर्ने हो भने आमचोक भोजपुर भने अङ्क
त्यो अघिको तिनीहरूलाई जित्यो त्यसलाई अघि प्रोटेस्ट हालेर जित्यो नि गोपीले, हो त्यो
के भएर
2 अङ्कको फरक देख्न सक्छौँ हामी।
प्रोटेस्ट हालेर जितेको रहेछ। हारिरहेको थियो गोपी, अनि प्रोटेस्ट हालेछ, अनि उनीहरूले छोड्दैछ क्या गेम।
अहिलेसम्मको अङ्क तालिकामा अङ्क खिदिमा किवाको अङ्क 9 देख्न सक्छौँ भने आमचोक भोजपुरको अङ्क
भेट्थ्यो नि यार,
12।
12-9। विदेशी गेम मोबाइलमा हेर्ने बानी भएर हो, यो नेपाली गेम त खेलेको त पिटिकै मन पर्दैन हौ। अनि कान्छा मलाई ननिकालिदिने,
फेरि निकालिदिनु भने कहिले होइन फेरि।
सिद्धिनु लाग्यो यार।
बल एकदमै मिठो सर्ट प्रहार थियो आमचोक भोजपुरबाट, तर बल आउट भएसँगै आफ्नो अङ्क तालिकामा एक अङ्क थप्दै किवाको अङ्क 10 हुन सक्छ भने भोजपुर आमचोकको अङ्क 13। हामी 3 अङ्कको फरक देख्न सक्छौँ।
यो कहाँ भएको छ यार?
हजुर
अवसर हुन सक्छ किवालाई, अवसर हुन सक्छ भोजपुर आमचोकलाई अवसर हुन सक्छ, तर बल अन्दर भएसँगै फाइदा भने किवालाई। किवाको अङ्क तालिकामा हामी 11 देख्न सक्छौँ भने आमचोक भोजपुरको अङ्क 13, हामी 2 अङ्कको फरक देख्न सक्छौँ।
मारो हौ, नाइस।
भोजपुर आमचोकबाट एकदमै मिठो सर्ट प्रहार गर्दै आफ्नो अङ्क तालिकामा अङ्क
6 नम्बर थिएन त यार हिजो,
3 नम्बरको लिड छ यार।
14 बनाउन सफल हुनुभएको छ भने
त्यस्तो धेरै होइन। अहिले उयो त भर्खरै छ नि, मिस्दै गइसकेपछि गइहाल्यो होइन, त्योभन्दा अगाडिसम्म चाहिँ भेट्ने चान्स धेरै हुन्छ नि।
खिदिमा किवा अङ्क 11। र यस खेलपछिको कार्यक्रम भनेको हाम्रो केही समय औपचारिक कार्यक्रमहरू रहनेछ र त्यसपछि भने हामी फाइनल खेल फेरि खेलाउनेछ।
चान्सवाला यार। कोनमा हेर्दैछ, खाली ठाउँ हेर्दैछ।
अवसरलाई सही सदुपयोग गर्दै आफ्नो अङ्क तालिकामा लगातार अङ्क बढाउँदै अङ्क 17 बनाउन सफल हुनुभएको छ भने यो अङ्क 11। अवसरलाई सही सदुपयोग गर्दै आफ्नो अङ्क तालिकामा एक अङ्क थप्दै अङ्क 12 बनाउन सफल हुनुभएको छ भने भोजपुर आमचोक अङ्क 17।
केले हान्यो? देब्रेले हान्यो होइन?
सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो सम्पूर्ण दर्शक महानुभावहरू, अहिलेसम्मको अङ्क तालिकामा अङ्क हेर्ने हो भने हामीले 6 अङ्कको फरक देख्न सक्छौँ। 18-12 लगातार अङ्क भने भोजपुर आमचोकलाई, भोजपुर आमचोकको अङ्क तालिकामा हामी 19 देख्न सक्छौँ भने यो अङ्क 12। फेरि पनि अङ्क लगातार आमचोक भोजपुरलाई, आमचोक भोजपुरको अङ्क तालिकामा हामी अङ्क 20 देख्न सक्छौँ भने यो अङ्क
घर बाजो गऱ्यो भने अर्कोले लुट्छ।
12। हामी 8 अङ्कको फरक देख्न सक्छौँ, तर अहिले पनि खेलमा समय माग गरिएको कारण खेल स्थगित गरिएको छ केही समयलाई। हाम्रो अहिले भइरहेको खेल भनेको यस आजको स्तरीय पुरुष भली प्रतियोगिताको तेस्रो पुरस्कारको लागि खुला प्रतिस्पर्धा भइरहेको हामी देख्न सक्छौँ। सम्पूर्ण दर्शक महानुभावहरू, यो खेल मैदानमा पल्लोपट्टि बस्नुहुने र पल्लोपट्टि बस्नुहुने दर्शक महानुभावहरूले पनि आफ्नो सुरक्षा आफै गरिदिनु होला। लडेर चोटपटक लाग्दैन भने हामी आज कमिटी जवाफदेह हुने छैनौँ। र हाम्रो यस खेलकुदमा उपस्थित दर्शक महानुभावहरूलाई मैले भन्न चाहेँ, हाम्रो यस खेल मैदान वरिपरि जथाभावी फोहोर भने नगरिदिनु होला। त्यो भएको कारण मैले हाम्रो सम्पूर्ण व्यवसायीहरूलाई पनि जानकारी नै गराउन चाहेँ, हाम्रो यस खेल मैदान वरिपरि भने पक्कै पनि जथाभावी फोहोर नगरिदिनु होला। आफ्नो अनुशासन र आफ्नो भूमिका र आफ्नो कर्तव्यलाई पालना गरी हामी आज कमिटीलाई भने सहयोग गर्ने कुरामा हामी
लग्यो, यो सेट जित्यो। 22-12 त भइसक्यो।
कमब्याक हुने
अग्रता भएको छौँ। त्यो भएको कारण अहिलेसम्मको अङ्क तालिकामा अङ्क हामी धेरै अङ्कको फरक देख्न सक्छौँ। अहिलेसम्मको अङ्क तालिकामा अङ्क हेर्ने हो भने
बलक
अब त्यत्रो नम्बर हुन्छ कि धेरै तातो तातोमा हान्दा नडराई नडराई डराएर आउँथ्यो, अहिले नडराई यत्रो छ झाड झाड हान्छ होइन।
भोजपुर आमचोकको अङ्क 23 बनिसक्नु भएको छ भने खिदिमा किवाको अङ्क 12। हामी 18 अङ्कको फरक देख्न सक्छौँ। र अहिले भइरहेको खेल भनेको तेस्रो तृतीय स्थान नगदको निमित्त प्रतिस्पर्धा भइरहेको छ।
अब त यताको होपलेस भइसक्यो।
त्यही त हो।
मा अलि छिटो हान्नु पर्थ्यो यार। 24 त बनायो।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिलेसम्मको अङ्क तालिकामा अङ्क हेर्ने हो भने भोजपुर आमचोकको अङ्क 24 लाख भइसकेको छ भने खिदिमा किवा अङ्क 13। यो खेल भनेको हाम्रो तेस्रो पुरस्कारको निमित्त प्रतिस्पर्धा भइरहेको छ।
ओइ नाइस।
र प्रस्तुत फाइनल खेल भनेको भोजपुर माथिपरी भर्सेस
भोजपुर आमचोकले एक सेट जितेको छ।
अहिले भइरहेको खेल भनेको हाम्रो यस आजको स्तरीय पुरुष भलिबल प्रतियोगिताको तृतीय स्थानको लागि प्रतिस्पर्धा भइरहेको छ।
साकेला
एक सेट विजय प्राप्त गरिसक्नु भएको छ।
पुङमा पऱ्यो परेन साकेला?
पुङमा साकेलै हो।
कहाँदेखि यता साकेला पऱ्यो?
पुङमा उता उता साकेला पर के पुङमा यतै पर ऊ नै
यो खोल्सादेखि यता साकेला हो, यो साइडको के
कुन हो त त्यही साकेलै हो परैसँग पर होला।
त्यहाँ पारी कस्तो यो साकेलाको त नक्सै कस्तो कस्तो छ क्या फेरि।
बाट 4 टिम अर्थात् सेमिफाइनलबाट दुवै टिम पराजय भएको टिम
अब उताबाट जित्नु गाह्रो छ नि घामले गर्दा,
तृतीय स्थानको लागि कडा प्रतिस्पर्धा गर्नुहुँदैछ भने सेमिफाइनल विजेता टिम भोजपुर
घाम पर्छ।
पुङमा 4 बल हान्दो रहेछ, 2 बल ब्लक लाउनु रहेछ, त्यति गेम जित्यो होइन, त्यति नै हो।
माटोखोला भर्सेस खोटाङ पुङमा भने फाइनल खेलको लागि तयारी अवस्थामा रहिदिनुमा हामी हार्दिक अनुरोध गर्दछौँ।
यता केटाहरू भएर
इसो
हिजो मारेर कस्तो कस्तो खाले छ नि, यसो गर्ने तरिकाले गर्छ कि त्यसको आँखा हेर्नु कि।
र सम्पूर्णमा मैले जानकारी गराउन चाहे हाम्रो यो यसपछिको खेल भनेको हाम्रो फाइनल खेल पनि हामी समय रहेछ भने त्यो बेस्ट अफ फाइभ नै खेलाउनेछौँ, तर हाम्रो औपचारिक कार्यक्रमहरू पनि छन्, विभिन्न प्रतियोगिताका सम्मान कार्यक्रमहरू पनि भएको कारण यदि समयको अभाव भएछ भने हामी पक्कै पनि फाइनल खेल पनि बेस्ट अफ थ्री नै सक्ने कुरा मैले जानकारी गराउन चाहे। तर समयको रहेसम्म हामी फाइनल खेल भने बेस्ट अफ फाइभ खेलाउने जमर्को नै गरिरहेका छौँ, तर समयको अभाव भयो भने हामी फाइनल खेल पनि बेस्ट अफ थ्रीमै समापन गर्ने भन्ने हामीले आयोजक कमिटीको निर्णय भएको छ। अहिलेसम्मको अङ्क तालिकामा अङ्क हेर्ने हो भने भोजपुर आमचोकको अङ्क 2 देख्न सक्छौँ भने किवाको अङ्क 1, किवाले 1 अङ्क थपेर आफ्नो अङ्क तालिकामा अङ्क 2 बनाउन सफल हुनुभएको छ भने भोजपुर आमचोक पनि अङ्क 2।
चान्स वाला है, आउट बल लियो यार, चान्स वाला है।
खेल एकदमै प्रतिस्पर्धा भइरहेको छ, कडा प्रतिस्पर्धा। हाम्रो यस तृतीय स्थानको निमित्त कडा प्रतिस्पर्धा हामी देख्न सक्छौँ।
पऱ्यो यार,
खिदीमा किवाको अङ्क 3 बनाउन सफल हुनुभएको छ भने भोजपुर आमचोक अङ्क 2। एकदमै अवसर हुन सक्छ किवाको लागि, तर बल आमचोक भोजपुरको हातमा। किवाको लागि अवसर हुन सक्थ्यो, तर बल भने अन्दर अन्दर भएसँगै खेल्दा भोजपुर आमचोकलाई आमचोकको अङ्क तालिकामा हामी अङ्क 3 देख्न सक्छौँ भने खिदीमा किवा पनि अङ्क 3 अङ्क बराबरी।
नाइस। के भन्नु त म होइन, ना दामी नि छेक्दियो यार। यति दुःख गरेर पनि पोइन्ट लिएन भने त के के भन्छस् भन्छ, यत्रो दुःख गरिरहेछ यार।
अङ्क भोजपुर आमचोक भोजपुरलाई भोजपुरको अङ्क तालिकामा अङ्क 4 बनाउन सफल हुनुभएको छ भने खिदीमा किवा अङ्क 3। बल आउट हुनसँगै फेरि पनि लगातार अङ्क भोजपुर आमचोकलाई आमचोकको अङ्क तालिकामा हामी अङ्क 5 देख्न सक्छौँ भने किवा अङ्क 3, 2 अङ्कको फरक देख्न सक्छौँ। हाम्रो स्वयंसेवक भाइहरूलाई बल नियन्त्रण गरिदिनुमा हार्दिक अनुरोध गर्दछौँ। र जसले जुन जुन भूमिका पाउनुभएको छ, जिम्मेवारी पाउनुभएको छ, त्यो भूमिका भने प्रभावकारी रूपमा निभाइदिनु हुनको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ।
Out out.
सम्पूर्ण दर्शक महानुभावहरू, हामी अहिले यस साबिक स्तरीय पुरुष भलिबल प्रतियोगिताको तृतीय स्थानको निमित्त कडा प्रतिस्पर्धा भइरहेको छ।
रेफ्रीले मलाई हेर भन्दैछ, किन आउट भँदैछ मलाई हेर भन्दैछ।
खिबिमा भर्सेस खिबिमा किवा भर्सेस भोजपुर आमचोक भोजपुर।
सोलिड झारो यार।
र अहिलेसम्मको अङ्क तालिकामा अङ्क हेर्नु हो भने भोजपुर आमचोकको अङ्क 7 देख्न सक्छ भने किवा अङ्क 5। र सम्पूर्णमा जानकारी गराउन चाहे हाम्रो यस कार्यक्रम भनेको के हो, त्यसबारे शुभकामना आदान प्रदान कार्यक्रम रहनेछ र शुभकामना आदान प्रदान कार्यक्रम समापन सँगसँगै हामी यस साबिक स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल खोटाङ तोङमा भर्सेस भोजपुर माथिगढी गराउन लागिरहेको छौँ। सँगसँगै हामी आज यस साबिक स्तरीय पुरुष भलिबल प्रतियोगिताको अन्तिम दिन हामी असोज 27 गतेका दिन हामी यस बुकिङ खेल मैदानमा उपस्थित भएका छौँ।
जोड्छ नि त्यसले।
एकदमै मिठो सर्ट प्रहार गर्दै भोजपुर आमचोक भोजपुरले एक अङ्क थप्दै आफ्नो अङ्क तालिकामा 8 बनाउन सफल हुनुभएको छ भने किवा अङ्क 6।
दामी दामी यार, घरिघरि त्यसरी मार्नुपर्छ।
लगातार अङ्क भोजपुर आमचोकलाई आमचोकको अङ्क तालिकामा अङ्क 9 बनाउन सफल हुनुभएको छ भने किवा अङ्क 6।
दामी पिटो यार,
आमचोक भोजपुरले एकदमै मिठो सर्ट प्रहार गर्दै लगातार अङ्क आफ्नो खातामा।
जो छ सबै जित्यो जिल्ला सर्भिस।
सोझो सेटमा जित्ने रहेछ।
अहिलेसम्मको अङ्क तालिकामा अङ्क हेर्नु हो भने आमचोक भोजपुरको अङ्क 10 बनाउन सफल हुनुभएको छ भने किवा अङ्क
अघि गोपीदाले खेलेको भए जित्थ्यो अनि जित्थ्यो नि त
6।
होइन?
हामी 4 अङ्कको फरक देख्न सक्छौँ। अवसर हुन सक्छ किवालाई, तर किवाले भने त्यो अवसरलाई सही सदुपयोग गर्न सक्नु भएन। लगातार अङ्क आमचोक भोजपुरलाई आमचोक भोजपुरको अङ्क तालिकामा 11 देख्न सक्छौँ हामी। खिबिमा किवाको अङ्क 6। सम्पूर्ण दर्शक महानुभावहरू, यो हाम्रो खेल भनेको फाइनल खेल्नेको तृतीय स्थानको निमित्त प्रतिस्पर्धा भइरहेको छ। बल आउट भएसँगै लगातार अङ्क भोजपुर आमचोक भोजपुरलाई आमचोक भोजपुरको अङ्क तालिकामा अङ्क 12 देख्न सक्छौँ भने सम्पूर्ण किवाको अङ्क 6। सम्पूर्ण दर्शक महानुभावहरू, हामी 2082 सालको विजय दशमीको दर्शक दीपावलीको पावन अवसर एवं सँगसँगै हाम्रो
कस्तो लुङ्गो त्यसरी हाल्छ।
हार्यो हार्यो।
यस विपुल युवा सङ्गठनको दशौं जन्मोत्सवको उपलक्ष्यमा आयोजित साबिक स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल चरण अर्थात् अन्तिम दिन 2082 असोज 27 गतेको दिन हामी यस बुटवल खेल मैदानमा उपस्थित भएका छौँ।
ओए
हाम्रो यस विपुल युवा सङ्गठनद्वारा आयोजित साबिक स्तरीय पुरुष भलिबल प्रतियोगिताको समापन दिन पनि बन्नसँगै हाम्रो खेलकुदका कार्यक्रमहरू शुभकामना आदान प्रदान कार्यक्रम सकिएसँगै हामी फेरि पुनः हाम्रो यस साबिक स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल खोटाङ तोङमा भर्सेस भोजपुर माथिगढी हुने पनि मैले जानकारी गराउन चाहे।
नाइस
दर्शक महानुभावहरू, अहिलेसम्मको अङ्क तालिकामा अङ्क हेर्नु हो भने आमचोक भोजपुरको अङ्क 14 देख्न सक्छ भने किवा अङ्क 8।
नाइस। ना यताकोले सोझो सेटमा लगो।
राखेन धेरै गाह्रो
होइन, मैले हानेको मिस्टेकै नहुने।
मैले हानेको मिस्टेक
काउन्टर नम्बर गर्ने मै हो।
काउन्टर नम्बर
के आउट है? सोध्न हो, अब आउट चाहिँ आउट हो।
हाम्रो यस पृथ्वी युवा सङ्गठनद्वारा आयोजित साबिक स्तरीय ठुलो भलिबल प्रतियोगिताका खेल संयोजक श्री सुमन राई कृपया हजुरको सन्दर्भ राखिदिनु होला। त्यसै गरी
छुयो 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 छुयो,
मनोज राई हाम्रो यस खेल मैदानमा पनि साथीहरूलाई भने भित्र खेल्नको लागि म अनुरोध गरेँ।
छुको थियो यार, छुको थियो,
हाम्रो त्यो अन्तरिक्ष
के क्या राइन देखाउँ क्या, अब गोल आउँछ छुको छ के देखाउँ देखाउँ भयो
छुको थियो,
मारै बल उता होला।
छुको थियो यार, त्यसरी सुनेन यार।
देखिँदैन नि त्यो मान्छेको।
सम्पूर्ण दर्शक महानुभावहरू, हामी आयोजक कमिटीको भर्खरै निर्णय भएअनुसार हामी सेमी फाइनलिस्ट अर्थात् सान्त्वना पुरस्कार पनि हस्तान्तरण गर्ने भन्ने हाम्रो निर्णय भएको छ।
यो त 15 पनि नकटाउने हो यार,
तर हामी यस सान्त्वना पुरस्कार भने हामी नगद पुरस्कार रु 5000 रुपियाँ चाहिँ हामी सान्त्वना पुरस्कार अर्थात् चौथो हुने खेलाडी टिमलाई भने हामी नगद 5000 मात्रै
हेपेरै हान्नु थाल्यो अब त यिनीहरूले,
साथमा सी मेडल प्रमाणपत्र भने हामी दिने छैनौँ, किनकि हामीले
हो कि नै
खाना पैसा दिनु होला सान्त्वना दिने भन्छ अहिले।
भर्खरै आयोजक कमिटीको निर्णय अनुसार हामीले यस खेलमा विजय प्राप्त गर्नुहुने टिम भने स्वतः तृतीय स्थान हासिल गर्नुहुनेछ भने हार पराजय हुने टिमले भने रु नगद 5000 पाउने भन्ने हामी आयोजक
यिनीहरूलाई?
मर मर बल त
कमिटीले निर्णय गरेको हुँदा मैले यो माइकबाट अर्थात् स्टेजबाट नै घोषणा गरेँ। हाम्रो चौथो स्थान हासिल गर्ने खेलाडी टिमलाई पनि हामी 5000 नगदको साथमा सम्मान गर्नेछ भन्ने कुरा पनि मैले जानकारी गराउन चाहेँ। यो भनेको हाम्रो सेमी फाइनलिस्ट चौथो स्थान हासिल गर्नुहुनेलाई हामी नगद रु
छैन
मा
गोली
5000 रुपियाँ भने सम्मान गर्नेछ, तर साथमा सी मेडल प्रमाणपत्र भने हामी उहाँहरूलाई हस्तान्तरण गर्ने छैन भन्ने कुरा पनि मैले जानकारी गराउन चाहेँ।
हेपेरै हानेको अब त। ओ 11-22 भयो, त्यो उसले पल्टाएन,
यो भनेको खेल भनेको
पल्टाएन यार।
आमचोक भोजपुर भर्सेस खिरिमा किवा भइरहेको थियो, जसमा यस अगाडि नै एक सेट भने भोजपुर आमचोकले एक सेट विजय प्राप्त गरिसक्नु भएको छ र अहिलेसम्मको अङ्क तालिकामा अङ्क हेर्ने भने भोजपुर आमचोकको अङ्क 22 बनाइसक्नु भएको छ भने किवा अङ्क 11 र यस खेलमा विजय प्राप्त गर्ने टिम भने हाम्रो साबिक स्तरीय पुरुष भलिबल प्रतियोगिताको तृतीय पुरस्कार र 15,000को साथमा सी मेडल र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ भने
बल तै कर्नर भाइ हो।
सान्त्वना पुरस्कार नगद रु 5000 पाउनुहुनेछ सेमी फाइनलिस्टले भन्ने कुरा पनि मैले जानकारी गराउन चाहेँ।
इन्ट्री नै 2500 लिए यार।
ए खाजा खाने पैसा दियो कि 2500 एन्ट्री गइहाल्यो 2500
राजीनामा दिए हुन्छ यार।
झ्याउ लाग्यो।
त्यति सजिलै इजी बल थियो।
यो बुढा खतरा हो नि त, इजी भन्ने।
झ्यापमा थियो है
अब हेपेर त्यो 12 नम्बरै बस्यो।
मारिहाल मर है, उतै हो बल। आउँछ
सटर
हानै मार। ऊ त्यत्रो बोर्ड खाली थिएन पछाडि। हो किवा
सम्पूर्ण दर्शक महानुभावहरू,
जति हाने पनि भेट्दैन हौ त्यत्रो 10 नम्बर
खेल भाइ हो किवा।
झ्यापमै छ भएर त्यो है अरू झ्यापमै छ है।
तर अरूलाई पनि केही भनेको छैन, खेल्नुहोस् हजुर।
ए एक बल त जाँटो जताबाट पनि जसरी पनि पड्काउँछ हौ, लात्तीले हानेरै पड्काउँछ यार एउटा त।
आउट बल है।
खेल भनेको हाम्रो साथीको स्तरीय पुरुष भलिबल प्रतियोगिताको तृतीय स्थानको निमित्त भोजपुर आमचोक भोजपुर भर्सेस खिदिनाथ किवा भइरहेको छ, जसको अहिलेसम्मको अङ्क तालिकामा अङ्क हेर्ने हो भने भोजपुर आमचोकको अङ्क 24 छ।
आ ल
हामी जानकारी गराउन चाहन्छौँ दर्शक महानुभावहरू, अहिले भइरहेको खेल भनेको तृतीय स्थानको लागि कडा प्रतिस्पर्धा थियो, तर यसमा विजय प्राप्त गर्दै भोजपुर आमचोकले तृतीय स्थान हासिल गर्दै नगद र 15,000को साथमा सिल मेडल र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ भने सान्त्वना पुरस्कार खिदिनाथ किवाले भने नगद र 5,000 प्राप्त गर्नुहुनेछ।